नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा विश्व राजनीतिमा देखिएकै तरङ्गमा केन्द्रित भएर संवाद गर्दैछौँ। अमेरिकाको राष्ट्रपति निर्वाचनपछि जे किसिमका आकलन गरिएको थियो, अमेरिकाको राष्ट्रपति निर्वाचन पछाडि इजरायल युद्ध र मध्यपूर्वमा हुने अवस्थालाई जसरी आकलन गरिएको थियो, त्यो आकलन पनि चुरो कुरोको चुरो बहसमा जेसन देव वैद्यले जसरी गर्नुभएको थियो, कथावस्तु त्यसैतर्फ अगाडि बढ्दैछ। युक्रेनको लडाइँको विषयमा अथवा ट्रम्पको इन्ट्रीको विषयमा अथवा समग्र विश्व राजनीतिमा हामीले जसरी चर्चा गऱ्यौँ, उहाँले यो अन्तर्वार्ताभन्दा लगभग दुई तिनवटा अन्तर्वार्ता अगाडि हुने तीनवटा घटनाक्रमलाई जसरी व्याख्या गर्नुभएको थियो, घटनाक्रम त्यतै जाँदैछ। बेन्जामिन नेतन्याहुलाई चाहिँ पक्राउ पुर्जी जारी गरेको छ आइसिसीले, एकातिर त्यस्तो छ। अर्कोतिर चाहिँ रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको सम्बोधन अत्यन्तै पेचिलो ढङ्गले आएको छ, अत्यन्तै कठोर, अत्यन्तै चाहिँ भू राजनीतिलाई प्रभाव पार्ने ढङ्गले आएको छ र उनको यो सम्बोधनले अबको विश्व राजनीति कता जान्छ भन्ने कुरा प्रष्ट सङ्केत गरेको छ। आणविक हतियारका विषयमा पनि उनको डक्ट्रिन जसरी सार्वजनिक भएको छ, त्यसमाथि युक्रेनमा रुसको आक्रमण अत्यधिक बढिराखेको छ, अन्तर महादेशीय ब्यालिस्टिक मिसाइलले आक्रमण गरिराखेको छ। यो अवस्थामा जेलेन्स्कीको हालत बडो दयनीय देखिन्छ, तैपनि अमेरिकाको बाइडेन सरकारले उनलाई जे जसरी सहयोग गरिराखेको छ, युद्ध अझै अन्त्य गर्न नचाहेको सम्भावनाहरू देखिन्छन्। अब ट्रम्प एकातिर छन्, बाइडेनको अर्कोतिर छ, भ्लादिमिर पुटिनको त्यस्तै खालको सम्बोधन आएको छ। यसले अब के सङ्केत गर्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी भू राजनीतिका जानकार विश्लेषक जेसन देव वैद्यसँग संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसन देव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
यहाँको नाम अब कण्ठस्थ भइसक्यो मलाई। अब विषयवस्तुमा जाउँ।
धन्यवाद। हजुर,
यस्तो सकसको अवस्थाबाट विश्व गुज्रिराखेको छ। 47औं राष्ट्रपतिमा ट्रम्प त आए, अब धेरै मान्छेले धेरै तरिकाले व्याख्या गरे, शान्तिका कुरा पनि गरे, तर त्योभन्दा बढी रुस र युक्रेनको लडाइँ 20 को 19 भएको छैन, अझै बढेर गएको छ। रुसले आक्रमण एकदमै तीव्र गतिमा र अत्यन्तै चाहिँ पेचिलो ढङ्गले अगाडि बढाएको छ। यही बिचमा रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको जुन सम्बोधन आयो, त्यो सम्बोधनले एक प्रकारको फेरि सनसनी मचिएको छ। भ्लादिमिर पुटिनको स्पेसल कुरा त हामीले गरिसकेका छौँ, आज चाहिँ हामी उहाँको सम्बोधनमा केन्द्रित भएर अगाडि बढ्न चाहन्छौँ। उहाँको सम्बोधनले के सङ्केत गर्छ, उहाँले के का लागि त्यो सम्बोधन गर्नुभयो, त्यो सम्बोधन अत्यन्तै कठोर र कडा सुनिएको छ, यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
अवस्था पहिला एकचोटि बुझौँ हजुर। यो अवस्था बुझेपछि उहाँको ल्याङ्ग्वेज के को आधारमा भयो भनेर अलिकति त्यो ब्याकग्राउन्ड बन्छ होइन हजुर।
हजुर, त्यसको ब्याकग्राउन्ड पृष्ठभूमि बुझौँ।
यो कस्तो भने यो अहिले यो जुन चाहिँ यो परिदृश्य देखिरहेछौँ हामीले, मैले हजुरलाई केही समय अगाडि भनेको थिएँ, ट्रम्पले युक्रेनको वार सक्न के अरे बन्द गर्न सक्दैन, यतापट्टिको इजरायल चाहँदैन भन्ने होइन हजुर।
हजुर, इजरायलको चाहँदैन, ठ्याक्कै यही भन्नुभएको थियो।
अब यहाँ कस्तो छ भने एउटा पक्षले त्यो युद्ध चाहिरहेछ कि हजुर, त्यो युद्ध अगाडि लान खोजेपछि यो युद्ध अगाडि बढिरहेको हो यो। किनभने हजुरले यो त्यहाँभित्र पनि यो अहिलेको जुन पावर छ त्यहाँ दुई पावर, एउटा त्यो पावरलाई एउटै भनेर भन्न मिल्दैन क्या हजुर। त्यो पावरभित्र पनि दुईवटा खेमा छ क्या हजुर पोलिटिक्समा उहाँहरूको,
भन्नुको मतलब अहिले जुन डेमोक्रेटिक पावर छ,
डेमोक्रेटिक पावर र त्यसलाई फेरि पछाडि कन्ट्रोल गर्ने अरूहरू पनि हुन्छन् होइन हजुर। डेमोक्रेटहरूलाई यो फन्डिङ गर्नेदेखि लिएर सबै यो ठुल्ठुलो एन्टरप्राइजहरू हुन्छन् जुनलाई हामीले डिप स्टेट भन्छौँ नि होइन हजुर।
अब यही कुरामा धेरैका असहमति र फरक मत आउँछ नि त, त्यतातिर नजाउँ
होइन, असहमत हुन सकिन्छ, त्यसमा केही उ छैन हजुर।
सकिन्छ।
यो कस्तो भने यो कतिवटा चिज हामीहरूले नदेखेसम्म विश्वास गर्न सक्दैन भन्छ नि हजुर, त्यो तरिकाले हेर्दा चाहिँ हो, तर अब हामीले हावा पनि देख्दैनौँ नि होइन हजुर।
हजुर,
यो कस्तो भने यो डिप स्टेट प्राइभेट लिमिटेड भनेर दर्ता भएको कम्पनी त यसरी आउँदैन, साइनबोर्ड हुँदैन, यो दर्ता गरेको पनि हुँदैन।
त्यसको साइनबोर्ड हुँदैन।
त्यो चिजै कस्तो भने भित्र फङ्सन हुने हो कि इन्ट्रेस्ट ग्रुपले फङ्सन गर्ने हो। अब यसमा मैले हजुरलाई सुरुदेखि अर्को पनि के भनेको थिएँ भने उनीहरूले पहिलादेखि दुईवटा चिज हुनबाट रोकिरहेको थियो, एउटा चाहिँ ट्रम्पलाई आउनलाई रोकिरहेको थियो, अर्को चाहिँ बेन्जामिन नेतन्याहुलाई निकाल्न खोजिरहेको थियो।
होइन, हामीले कुरा गरेको थियौँ नि धेरै अगाडि भनेको मैले, यो दुईवटा चिज भइरहेछ
यो त धेरै अगाडिदेखि यहाँले भन्दा ठ्याक्कै त्यही आयो है अहिले सतहमा,
होइन, लगभग लगभग त्यतै पुगिरहेछ। भनेपछि अर्को चाहिँ पावरले के गरिरहेछ भने नेतन्याहुलाई चाहिँ अलि प्रोत्साहन दिएको जस्तो देखिन्छ नि ट्रम्पले त। उसले जुन चाहिँ खालको अहिले आफ्नो टिम गठन गर्दैछ त्यसलाई हेर्दाखेरि पनि ऊ त्यतातिर अलि सपोर्टिभ छ जस्तो देखिरहेछ होइन। अब यो कस्तो भयो भने हजुर, यो आउनुभन्दा अगाडि, यो स्टेटमेन्ट आउनुभन्दा अगाडि भयो के के भने हजुर, आउनुभन्दा अगाडि यो कसरी गएको छ भने हजुर, यो केही समय अगाडिदेखि यो जुन क्षेप्यास्त्र हान्यो होइन हजुर, यो अट्याक मिसाइल पहिला हानेको छ, त्यसपछि स्टर्म स्याडो हानेको छ होइन।
पुटिनको स्टेटमेन्ट आउनुभन्दा,
त्यो मिसाइल हान्न यो युक्रेनलाई अनुमति दिनलाई पहिला लगभग सेप्टेम्बरको पहिलो हप्तातिर कर्स टाइमर उहाँ पुगेको थियो। उसले चाहिँ हान्न दिने भनेको थियो कर्स टाइमरले, बाइडेनले नदिएको हुनाले ऊ वासिङटन पुगेर बाइडेनसँग कुरा गर्दा पनि बाइडेनले हान्न दिएको थिएन त्यति बेला। त्यसपछि एउटा के भाष्य निर्माण हुँदै आयो भने नर्थ कोरियन सेनाहरू चाहिँ रसिया गएको छ अनि उनीहरू कुर्स्कमा लड्न लाग्छ भन्ने एउटा नर्थ कोरियालाई टार्गेट गर्दै एउटा भाष्य बन्दै गयो। तर त्यसको एभिडेन्स अहिलेसम्म आएको छैन कि त्यहाँ नर्थ कोरियनहरू लडिरहेछ भन्ने नै भन्न चाहिँ भनिरहेछ
तर भन्न चाहिँ भनिराखेको छ। अहिले पनि फेरि 1 लाख नर्थ कोरियाका सेना जाँदैछन् रसिया भनेर फेरि त्यसरी प्रचार गरिरहेको
होइन। हतियार चाहिँ सप्लाई गरेको छ हजुर यो नर्थ कोरियाले।
नर्थ कोरियाले।
अब उनीहरूले लेटेस्ट भने अनुसारै अलि ठुलै परिमाणको यो परिणामको उद्या छ यो उसमा भने अनुसार, हाम्रो एबिसी न्युजमा भने अनुसार नै यो आर्टिलरी राउन्डहरू दिइरहेछ अनि त्यसपछि उसले यो लन्चर सिस्टमहरू उसले दिइरहेछ भन्ने चाहिँ उसले भनेको छ होइन।
हजुर,
तर यो हुनसक्ने अवस्था पनि छ, किनभने उसले पहिलादेखि सुरुदेखि नै दिइरहेको थियो आर्टिलरी राउन्ड्सहरू। अब जस्तै युक्रेनलाई सबैले दिइरहेछ नि हजुर, उसले पनि दिइरहेको हो। अरूले दिनु हुन्छ मिल्छ भने नर्थ कोरियाले पनि मिल्छ नि त्यो त होइन, वार न हो यो हजुर सबैले होइन हजुर, अन्तर्राष्ट्रिय मार्केटबाट पनि किनेर आर्टिलरी राउन्डहरू दिएको हो नि त हजुर यो होइन।
युक्रेनलाई चाहिँ युरोपका जम्मै देशले दिने, नाटोले दिने होइन। हो,
अब त्यो बन्दा बन्दै के भयो भने हजुर, यो चुनावहरू भयो होइन। चुनावहरू भइसकेपछि जुन यो परिणाम आयो त्यसमा त के भयो भने उनीहरूले रोक्न खोजेको मान्छे आइपुग्यो नि त,
ट्रम्प।
ट्रम्प आइपुग्यो होइन। ट्रम्प आइसकेपछि कस्तो भयो भने चाहिँ उसले चाहिँ यो वार बन्द गर्छु भनेर अलि लागि परेको पनि थियो, अहिले पनि छ होला, यसलाई चाहिँ सल्टाउनु पर्छ भन्नेमा पक्षमा थियो। भनेपछि यो लास्टमा अहिले यो अवस्था कस्तो आयो भने हजुर, यो जसले वार गर्न खोजेको छ र ट्रम्प आइसकेपछि यो वार रोक्छ भन्ने मनस्थितिमा ऊ पुगेको छ भने उसले त यो वार कहाँ पुर्याउनु पर्ने हुन्छ नि, त्यहाँबाट फर्किनै नसक्ने अवस्थामा उसलाई पुर्याउनु पर्ने भयो कि हजुर। कि उसको इन्ट्रेस्ट ग्रुपले चलिरहेको हो नि त हजुर यो कसैको डेमोक्रेसीको लागि कसैको उसलाई होइन कि इन्ट्रेस्ट ग्रुपको लागि यो चलिरहेको हो। यो अगाडिबाट यस्तो ठाउँमा पुर्याउँछ कि अब यिनीहरूले यसबाट ट्रम्प आए पनि फर्किन नसक्ने अवस्थामा उसले पुर्याउन चाहन्छ। भनेपछि अहिले यो जति भइरहेछ नि हजुर, त्यो अवस्थामा पुर्याउनलाई मद्दत गरिरहेछ यिनीहरूले गरेको कामले। भनेपछि एउटा पक्षले त यो वार गराउन खोजिरहेछ भन्ने कुरा त स्पष्ट हुन आयो।
हजुर हजुर
अब यो जुन अट्याक भयो हजुर, यो अट्याक हुँदाखेरि के भएको छ भने हजुर, यो सबैभन्दा पहिला नोभेम्बर 19 तारिक
हजुर
यो युएसको अट्याक मिसाइलले हान्यो भन्दाखेरि चाहिँ कुर्स्क रिजनमा हान्ने भनेर भनेको थियो उनीहरूले, जहाँ नर्थ कोरियनहरू थिए।
हजुर
तर त्यो नभइकन उनीहरूले ब्रियान्स्क भन्ने ठाउँमा हाने होइन। त्यो ब्रियान्स्क भन्ने ठाउँमा हान्दा चाहिँ उनीहरूको यो एमो डिपोहरूमा अलिकति क्षति पुगेको थियो। 6वटा अट्याक मिसाइल हानेकोमा 5वटा चाहिँ इन्टरसेप्ट गर्यो, एउटा चाहिँ फुटेर आएर लागेर सानोतिनो आगजनी भएको थियो। 19मा त्यो हान्यो। हजुर अर्को पनि के विचार गर्नुपर्छ भने त्यति बेला G20 को मिटिङ भइरहेको थियो हेर्नुहोस् है। त्यो G20 को मिटिङको बेलामा हामीले अस्ति के कुरा गरेको थियौँ नि, यो बाइडेन एउटा त्यो रुखको पछाडि छ भनेको थियो नि। त्यति बेला जस्टिन ट्रुडो र बाइडेन अनि यो मेलोनी पनि त्यहाँ थिएन फोटोमा।
उनीहरू त्यहाँ पछाडि थियो, त्यहाँ के कुरा भए हुनसक्छ, किनभने ठ्याक्क समातेर ल जाउँ कुरा गरौँ भनेर छुट्टै लगेर कुरा गरे जस्तो देखिन आउँछ अहिले हेर्दाखेरि। अब त्यहाँ हुँदा हुँदै यो अट्याकको मिसाइल त हाने 19मा होइन। अनि कर्स टाइमर त्यहाँबाट युकेबाट उडेर जान अगाडिसम्म उसलाई थाहा थिएन यो हान्न लाग्छ भन्ने। उसले चाहिँ हामी चाहिँ युक्रेनलाई सपोर्ट गरौँ भन्ने यो पर्मिसन लिएर जान्छु, लिन जान्छु भन्ने कुरा गरिरहेको थियो। र यो लङ रेन्ज मिसाइल हान्न पनि हामीले एकचोटि कुरा गर्ने भन्ने उसको जे होस् त्यो जानभन्दा अगाडिको कुरामा आएको थियो भनौँ न होइन। तर फेरि गएर के भने यो 21मा, नोभेम्बर 21मा स्टर्म स्याडो भन्ने युकेको मिसाइलले हान्यो होइन। अब यो दुइटै मिसाइल चाहिँ के हो भने हजुर, यसको जुन चाहिँ त्यो सिस्टम हुन्छ हजुर, त्यो सिस्टम चाहिँ कस्तो हुन्छ भने त्यसमा चाहिँ त्यो जसले म्यानुफ्याक्चर गरेको छ त्यसले नै प्रोग्रामिङ गर्नु पर्यो कहाँ हान्ने भनेर, त्यो युक्रेनियनले गर्न सक्दैन।
ए
भनेपछि यो सबै प्रोग्रामिङ गर्छ कसले भने युएसले गर्नु पर्यो कि यो अट्याकम हो भने युएसले गर्नु पर्यो, स्टर्म स्याडो हो भने युकेले गर्नु पर्यो।
युएसले युकेले गर्नु पर्यो
भनेपछि उनीहरूले नै यो सबै प्रोग्रामिङ गरेर राखिदियो, उसले गएर बटन थिच्या मात्रै हो भनेपछि ऊ पनि संलग्न छ नि त, भनेपछि त्यो देश पनि त संलग्न भयो नि त।
प्रोग्रामिङ गरेर, त्यो प्रोग्रामिङ गर्नेवाला होइन,
उसले उसको हतियार उसले भनेर हान्न गयो, युक्रेनले पनि हान्न सक्दैन थियो। हो त्यो टेक्निकलिटीमा के भयो भने अब इन्डाइरेक्टली अबको यो वार यिनीहरू दुइटासँग पनि हुने भयो क्या हजुर, युके र ऊ पनि यो मुछिए यसमा।
मुछिए
हजुरलाई मैले लगभग एक वर्ष अगाडि जस्तो भनेको थिएँ, एक डेढ वर्षै भयो होला अब त, यो विश्वयुद्ध सुरु कसरी हुन्छ भने बिस्तारै गएर अरूहरू मुछिँदै आउँछ भनेर भनेको थिएँ नि हजुर।
हो
लगभग यो मुछिने क्रमहरू सुरु हुँदैछ सबै रिजन होइन हजुर, झ्याप्प हुँदैन कि यो बिस्तारै मुछिँदै आउँछ, वर्ल्ड
हो, सबै त्यसरी हुन्छ भन्नुभयो, एकैपटक झ्याप्प हुन्छ, ठ्याक्कै ठ्याक्कै त्यस्तै देख्यो फेरि त्यो पनि।
त्यसमा आइरहेछ होइन हजुर। अब के भयो भने यो दुइटा हानिसकेपछि यो जुन चाहिँ सेकेन्ड स्टर्म स्याडो हाने हजुर, 10-12वटा हानेछ उनीहरूले, केही चाहिँ गएर कुर्स्कको नर्थमा भएको उनीहरूको कमान्ड सेन्टरमा लाग्यो। बाहिरपट्टि क्षति भयो तर भित्रपट्टिको उनीहरूको जुन बङ्कर छ त्यसमा क्षति नभएको हुनाले उनीहरूले अपरेसन अगाडि नै लिएर गइरहेको छ। अब यो चाहिँ धेरै कुरा चाहिँ यो पुटिनले आफ्नो स्पिचमा पनि भनेको छ हेर्नुहोस् है।
हामी यो ब्याकग्राउन्ड सिद्धेपछि हामी पुटिनको स्पिचमा जान्छौँ।
हजुर। अब त्यसपछि के भयो भने हजुर, यो जुन मिसाइल हान्यो नि हजुर, अब यो सबैजनाले आइसिबिएम भनिरहेछन्, यसलाई आइसिबिएम भन्दा पनि आइआरबिएम भन्छ हजुर यसलाई। किन यो आइसिबिएम भने चाहिँ अन्तर्महादेशीय भयो होइन, आइसिबी इन्टरकन्टिनेन्टल बलिस्टिक मिसाइल भयो, एउटा कन्टिनेन्ट अर्को कन्टिनेन्ट भयो। अब यो भनेको चाहिँ यो इन्टरमिडिएट रेन्ज बलिस्टिक मिसाइल भन्छ हजुर यसलाई। यसको चाहिँ लगभग यो 500देखि उसमा आउँछ कि यसको रेन्ज माथिबाट आउँछ, यो 3500 किलोमिटर जस्तो लाग्छ मलाई, त्योभन्दा माथि भयो भने चाहिँ इन्टरकन्टिनेन्टलमा गयो हजुर।
यो कन्टिनेन्टल हो।
यो सर्ट रेन्ज भने हजुर कस्तो छ भने सर्ट रेन्ज भनेको चाहिँ 500देखि 1000 भयो, अनि हजुरको 1000देखि 3000 5000 जस्तो लाग्छ मलाई, त्यो भने चाहिँ मिडियम इन्टरमिडिएट रेन्ज भयो कि हजुर। अब यसमा टेक्निकली के छ भने हजुर, यो कुरा पुटिनले आफ्नो स्पिचमा पनि भनेको छ, यसमा चाहिँ पहिला यो न्युक्लियर ट्रिटी भएको थियो कि हजुर, न्युक्लियर फोर्सको ट्रिटी भएको थियो।
हजुर हजुर,
यो चाहिँ लगभग 88मा गोर्बाचेभसँग रेगनले सही गरेको हो, 89मा गएर सेनेटले अप्रुभ गर्यो होइन। त्यसमा चाहिँ यो अलिकति यो ट्रिटीको अन्डरमा बसेर मोनिटरिङ गर्नेदेखि लिएर बिस्तारै उनीहरूले डिसमेन्टल गर्ने, यो बिस्तारै वर्ल्डलाई सकेसम्म यो न्युक्लियर फ्री बनाउने भन्ने कुराहरू गरेको थियो। अब यसबाट चाहिँ के भयो भने गएको यो 2019मा ट्रम्प हुँदाखेरि त्यो ट्रिटीबाट कसैले केही नभनिकन ल हामी यसबाट आउट भनेर ऊ बाहिर गइदियो ट्रम्प यो ट्रिटीमा, यो यस्तो खालको वेपन बनाउनलाई, नभए यो त कन्ट्रोल गर्ने भनेर भनेको थियो। युएसले आफैले छोडेर गइसकेपछि रसियाले अनि त्यो के गर्ने भने उसले छोडेर जानुको मतलब के भने उसले बनाउन थाल्ने हो भनेपछि उसले के गर्यो, उसले बनाउन थाल्यो। त्यो बनाएको अन्तर्गतै अहिलेको यो मिसाइल
भनेपछि युएसले चाहिँ बहिष्कारै गर्दै हो, त्यो अस्वीकारै गर्दै हो।
हजुर अस्वीकार गरेर एक्लै कसैसँग सल्लाह नगरिकन आफै निक्लिँदै आयो यो 2019मा।
त्यसपछि रसियाले पनि ऊ निस्किन्छ भने म पनि किन नबनाउने भनेर बनाउन थाल्यो।
अनि त्यो निस्केको कारणै के हो भने उसले बनाउनलाई निस्केको हो नि त।
उसले बनाउन लायो भनेपछि त उसले पनि त बनाउने भयो हो। त्यो अनुसार चाहिँ उनीहरूले यो अहिले जुन मिसाइल हानेको छ त्यो मिसाइल चाहिँ त्यो अन्तर्गत त्यो सर्कमस्टान्समा बनेको मिसाइल हो हजुर, होइन हजुर। यसलाई चाहिँ ओरेस्निक भन्छ हजुर उनीहरूले।
ओरेस्निक
ओरेस्निक भनेर चाहिँ के हो भने उनीहरूको यो हेजलनट भन्छ त्यसलाई, नेपालीमा के भन्छ थाहा छैन, फेरि दर्शकवृन्दहरू कोही कोही रिसाउनुहुन्छ कि धेरै इङ्ग्लिस बोल्यो भने अब होइन, हेजलनट भन्छ त्यसलाई होइन रसियनको उसमा।
अब नेपालीमा भेटिन्न त के गरौँ होइन,
अब यसको कस्तो छ भने हजुर यो यसको स्पिड मार्क 10 भनेको कस्तो नि हजुरको यो 12,250 किलोमिटर प्रति घन्टामा कुद्छ यो रकेट, यो मिसाइल भनौँ न हजुर, स्पिड यसको यति छ।
स्पिड चाहिँ यसको त्यो
उनीहरूले यो मिसाइल हानेको यो लन्च गरेको ठाउँ चाहिँ यो आस्त्राखान भन्ने ठाउँ हो, जुन चाहिँ क्यास्पियन सीभन्दा अलिकति माथि छ होइन। त्यहाँदेखि उसले जुन ठाउँमा हान्यो डेनिप्रोभोस्तोक, त्यो ठाउँ लगभग 1230-35 किलोमिटर जस्तो लाग्छ, त्यतिको डिस्टेन्समा छ हजुर। जम्मा 6-7 मिनटमा पार गरेर हेर्नुहोस् है। अनि त्यो कस्तो पनि देखाएको छ भने यसको एक दुईवटा भिडियो अनलाइन आएको छ होइन, एकैचोटि माथि आकाशबाट 6वटा जस्तो यसरी लाइटनिङ आएको, यो त्यो आ जस्तो छ, यसरी 6-6वटाको यसरी कम्बिनेसनमा माथिबाट आएको छ। के रहेछ भने एउटाबाट गइसकेपछि 6वटा निस्किने रहेछ क्या हजुर। त्यो एउटा मिसाइल पठायो त्यसबाट 6वटा निस्क्यो यसरी। भनेपछि यो त्यो हाइटेक वारफेयरमा गइसक्यो क्या। मैले हजुरलाई जहिले पनि भनिरहेको छु नि, जब यो वार हुन्छ त्यसपछि हामीले नयाँ नयाँ हतियारहरू देख्दै जान्छौँ भनेर हामीले एआईको, हजुर यो एआईको कुरा पनि गऱ्यौँ होइन, यो ड्रोनलाई एआई राखेर के गरेको छ होइन, यो युएसमा के भइरहेछ, रसियालाई के गरिरहेछ, जस्तै अब यो फेरि नयाँ आयो हेर्नुहोस् है।
नयाँ नयाँ टेक्नोलोजीको विकास हुँदै जान्छ। हो,
अब यो चाहिँ के छ भने हजुर यिनीहरूको यो भन्दाखेरि नै पुटिनले कसरी भनेको छ, यो चाहिँ टेस्ट गरेको हो भनेको छ हेर्नुहोस् है। कम्ब्याट रेडी छ कि छैन भनेर टेस्ट गर्यो, उनीहरू सक्सेसफुल भयो। भनेपछि यो फेरि यति एकुरेट छ अरे हजुर, यो अन्तर्देशीय भयो।
यो अन्तर्देशीय भयो होइन, ब्यालिस्टिक।
यो चाहिँ लगभग बलिस्टिक मिसाइल यो भनेपछि हजुरको यो कहिले कस्तो हुन्छ 1000देखि 5000 किलोमिटरसम्म हुन्छ।
यो भर्खरै प्रक्षेपण गरेको थियो, त्यो भर्खरै प्रक्षेपण गरेको भर्खरै हानिसक्यो त है युक्रेनमा
भनेपछि उनीहरूको यो आजको भोलि बनाए त होइन हजुर, उसले पनि यो बनाउँदै लिएर आयो कि हजुर।
होइन?
अब हजुरको जस्तै भनौँ न हजुर, यो अट्याकको मिसाइलहरू यिनीहरूभन्दा धेरै एडभान्स भयो कि हजुर यो होइन, पहिल्यै बनायो यिनीहरू अट्याक्याम्सहरू त हजुर के समय
त्यो त कहिले बनाएको थियो होइन, पहिले नै बनाएको थियो। अब त्योभन्दा त धेरै एडभान्स भइसक्यो, यो भर्खरै प्रक्षेपणै भर्खर भएको नि।
होइन। यो यसलाई चाहिँ कसरी पनि भनेको छ भने हजुर यो पुटिनकै यो सम्बोधनमा उनीहरूले यो खालको हतियार हान्छु, बिस्तारै यता पनि प्रवेश गरौँ होइन हजुर, यो सब्जेक्ट मिलाउँदै
यो ब्याकग्राउन्ड सकौँ, अनि ब्याकग्राउन्ड लगभग सकियो यस।
होइन यो ब्याकग्राउन्डसँगै मिसाउँदै जानु रमाइलो हुन्छ जस्तो लाग्यो
अनि यी ब्याकग्राउन्डको आधारमा बसेर उनको सम्बोधन आयो होइन।
हजुर। अब यो कस्तो भयो भने हजुर उनले यो मिसाइलको बारेमा के भनेको छ भने यो चाहिँ क्रेमलिनले उसको स्पिचलाई इङ्ग्लिसमा गरेको हो यो होइन। उनीहरूले के भनेको छ भने यो हामीहरूको टेस्ट हो एडभान्स मिसाइल सिस्टमको, हामीहरूलाई जब जब थ्रेट हुन्छ हामीहरूले त्यही अनुसार रेन्ज बनाएर हामीहरूले हान्छौँ भनेर भने हेर्नुहोस् है हजुर।
हजुर,
अनि त्यो पनि कस्तो छ भने हजुर यो उनीहरूले जस्तो खालको जस्तो खालको एक्सन गर्छ ऐनामा त्यस्तै देखिने गरिकन त्यस्तै हामी त्यसै अनुसार हामी रियाक्ट गर्छौँ पनि भने उसले। र यो कस्तो छ भने यो खालको मिसाइल हान्दाखेरि होइन त्यहाँको भएको civilian citizens of friendly countries भनेर भनेको छ भने चाहिँ यो नागरिकहरू छ नि फ्रेन्डली कन्ट्रिजको नागरिकहरूलाई पूर्व सूचना दिन्छौँ, यो डेन्जर छ त्यहाँ नजा, अब यहाँ हान्न लाग्छौँ भनेर हामी पूर्व सूचना दिन्छौँ। त्यो पनि के को लागि भनेको छ भने उसले ह्युम्यानिटेरियन रिजन भनेको छ कि मानवताको लागि हामीहरूले चाहिँ यो चाहिँ पहिला इन्फर्मेसन हामीहरू दिन्छौँ। हेर्नु यो डिफ्रेन्सहरू देखिन्छ कि हजुर, होइन मानवताको आधारमा हामीहरूले यो चाहिँ इन्फर्मेसन दिन्छौँ भनेर भनिरहेछ कि यो काउन्टर मुभ आउँदैछ पनि भनेको छ उसले होइन।
यो अनि उसले नै के भनेको छ भने यो किन हामीहरू यो विथआउट फियर ढुक्कसँग किन भनिरहेछौँ भनेर भन्दा चाहिँ उसले यसमै के भनेको छ भने there is no means of countering such weapons भनेर भने। यो उसलाई मिसाइललाई काउन्टर गर्न सक्ने अहिले मिसाइल छैन र अहिलेको यो जुन चाहिँ यो युएस र उसको यो सिस्टमहरू छ त्यसले इन्टरसेप्ट गर्न सक्दैन यसलाई भनेपछि यो कस्तो हुने भने चाहिँ रोक्नै सक्दैन भनेपछि के भयो त, रोक्नै सक्दैन रहेछ। अहिले भएको संसारमा एक्जिस्ट गरेको कुनै पनि इन्टरसेप्ट गर्ने उसले रोक्न सक्दैन भनेर भनेको छ। हेर्नुहोस्, भनेपछि त्यति एडभान्स भएपछि त ढुक्कैसँग भनिदिन्छ उसले, त्यही अनुसार भने होइन। अब यसको ब्याकग्राउन्ड चाहिँ कसरी बन्दै गयो भने हजुर यो पुटिनको स्पिचमा हेर्दाखेरि हजुर उसले यो जब यो सम्बोधन सुरु गरे नि हजुर, सम्बोधनमा के गरेको छ भने सुरुमा उसले चाहिँ आफ्नो आर्म्स फोर्स यसरी बन्यो होइन, यो अट्याक भयो।
जस ब्याकग्राउन्ड चाहिँ यसरी बन्यो, सम्बोधनको ब्याकग्राउन्ड, अनि सुरुवाती कसरी गरेका छन्? अट्याक भयो,
अब यो अट्याकको अनुसार चाहिँ त्यही आधारमा उसले यो एक्सन पछि भने होइन हजुर। यो सम्बोधन गरेको को कोलाई छ भने हेर्नुहोस् है, military personnel of Russian Federation armed forces अनि आफ्नो सिटिजनलाई होइन, अनि अरू देशको हाम्रो यो उसको फ्रेन्डली नेसन र जो शक्ति जसले चाहिँ अहिले दिवा सपना देखिरहेछ कि हामीहरूलाई रोक्न सक्छ भन्ने यो जुन चाहिँ मनस्थितिले बसेका मान्छेहरू उनीहरू सबैलाई चाहिँ यो सम्बोधन भनेर उसले भनेको छ, सुरुवात त्यसरी गरेछ होइन।
सुरुवात त्यसरी गरेका
यो चाहिँ के भने यो त्यो शक्ति जसले चाहिँ यो अहिले युक्रेनको आर्म कन्फ्लिक्टमा सहयोग गरिरहेछ उनीहरूलाई भन्ने खालले भन्यो। अब यो कस्तो छ भने चाहिँ सुरुमै उसले के भने नि यो एस्कलेसन चाहिँ यो जुन भयो युक्रेनको, यो चाहिँ वेस्टले प्रोत्साहन गरेको हो भनेर भन्यो। प्रोत्साहन भन्ने चाहिँ हजुर हामीले धेरै अगाडिदेखि कुरा गरेको के थियो भने यो त पहिला यो अरेन्ज रेभोल्युसन 2004-5 तिरको भयो होइन। त्यसपछि यो बुकारेस्ट कन्भेन्सनमा उसको के अरे पुटिनले भनेकै हो उसलाई, यो नेटोलाई यो रेड लाइन भने यो हो होइन। त्यसपछि के भने चाहिँ यो हजुर त्यही बेलामा त हो फेरि पुटिनलाई फेरि यो एलेक्सी नवाल्नीहरू सबै लाएर निकाल्न खोजिरहेको थियो। त्यसपछि गएर उनीहरूले मैदान कु गरे 2014मा। त्यसपछि हजुर मैले गरेको कुरा अनुसार यो त्यहाँ कतिवटा यो बेसेसहरू बनाएको थियो पनि हामीले कुरा गऱ्यौँ। पछि उनीहरूले पछि यो अहिले यो जुन चाहिँ डोनेस्क र लुहान्स्क यिनीहरू छ, यो दुईवटा रिजन छ, त्यहाँ उनीहरूले के खालको त्यो व्यवहार गरे यो रसियन ल्याङ्ग्वेज बोल्नेहरूलाई होइन, त्यो सबैबाट उनीहरूले गर्दै ल्याएपछि अहिलेको अवस्था आएको हो भनेर चाहिँ बुझाइदिएका छन् हजुर अगाडि। अनि उसले चाहिँ के भने यो पहिला चाहिँ यो उनीहरूले अट्याक गर्न नदिने भनेको चिज अहिले अट्याक गर्न दिने भनेर भने, त्यही भएर चाहिँ अब यो सुरु भयो र उनीहरूले यो यो हतियारले चाहिँ मलाई यहाँ यहाँ हाने, अब त्यो अनुसार चाहिँ हामीहरूको राइट हो कि हामीहरूले पनि त्यसलाई रियाक्ट गर्न पाउँछ भन्ने कुरा होइन। यो त जस्तै इरानले हाने भनेपछि इजरायलले जसरी रियाक्ट गर्न पाउने थियो होइन, अथवा इजरायलले इरानमा हाने अब इरानले हान्छ भन्ने जस्तै कुरा भयो। अनि यो दुईवटा युद्ध सिमिलर उसमा प्याटर्नमा गयो कि हजुर, यो उसले उसलाई हाने, उसले उसलाई हाने, हान्न बाध्य भयो भने
उनीहरूले हानेपछि हामी पनि हान्न बाध्य भयौँ भने, जस्तो हाम्रो बुढा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशसँग जस्तै कसैले जाइकट नगर्नु, झिकीकट नछोड्नु भने आक्रमण गर्छ भने नछोड्नु, उसले पनि छोडेन, चुप्प लागेर बस्न त सक्दैन नि कोही पनि, प्रतिकार त हुन्छ, प्रतिकार भनौँ न एक प्रकारले।
हजुर होइन अब हुन्छ हो, त्यो अनुसार प्रतिकार गर्छौँ भनेर भने होइन। अनि उसले भनेछ कि यो गर्नलाई, यो एक्सन लिनलाई यो युके यो जहाँ म्यानुफ्याक्चर भएको मिसाइल उनीहरूले गर्नै पर्ने, उनीहरूले नै प्रोग्राम गर्नुपर्छ, हामीलाई थाहा छ यो, त्यो भएकोले इन्डाइरेक्टली यिनीहरू मुछिन गयो अब भन्ने कुरा गरेका छन् होइन। अब अर्को चाहिँ कस्तो छ भने यो उसमा यो अट्याक जुन भयो नि हजुर, परिस्थिति पनि कसरी बन्यो भने हजुर यो बिस्तारै हुन्छ नि हजुर।
हजुर,
यो वेस्टर्न मिडियाहरूले चाहिँ कसो गरेका छन् भने यो एकैचोटि उसले हान्यो, उसले चाहिँ यो कस्तो नर्थ कोरियनलाई टार्गेट गरेर हानेको भने त्यो एउटा न्यारेटिभ वार चाहिँ पछाडिबाट सुरु भइसक्यो क्या हजुर। अब यो यसो रोकेर हेर्दा के जस्तो लाग्छ भने जुन चाहिँ मैले अगाडि भने नि एउटा यो जुन ठाउँमा पुर्याउनु पर्ने छ जहाँबाट यो युद्ध फर्किन सक्दैन भने त्यसलाई त यो एक्सन सँगसँगै न्यारेटिभ पनि त सँगै लिएर जानु पर्यो होइन। यो पछाडिबाट यो न्यारेटिभ बिल्डिङ भइरहेको पनि अलिक डरलाग्दो देखिन थाल्यो कि हजुर, किनभने पुग्नु छ त्यो ठाउँ, त्यो ठाउँसम्म पुर्याउनलाई उसले त न्यारेटिभ पनि त्यही अनुसार बनाउने भयो। भनेपछि यो नर्थ कोरियन आउनेदेखि लिएर यो सबै चिज पछाडिको यो उसमा चलिरहेको कुरा पनि गरेको छ हजुर उसले। अब यसमा कस्तो छ भने हजुर यो लास्टमा उसले के भनेको छ भने हजुर, if anyone still doubts this, make no mistake there will be a response भनेर भनेको छ क्या हजुर। उसले यो कस्तो गरिरहेको छ भने माथिपट्टि के भने I would like to emphasize once again that it was not Russia, रसियाको होइन यो भुल, but United State that destroyed the international security system भनेको छ। हामीहरूले गरेको होइन यो, उनीहरूले त्यो जुन चाहिँ सेक्युरिटी सिस्टम थियो हजुर ट्रम्प निक्लिएर गएको, उनीहरूले गर्दाखेरि यो यस्तो भइरहेछ। By continuing to fight and cling to its hegemony भनेर भनेको छ। भनेपछि उनीहरूले जबसम्म यो पावर कन्सोलिडेट गरेर राख्छु भनेर भनेको छ, त्यसले गर्दा समस्या आइरहेछ भनेर भने हेर्नु। भनेपछि यो त कस्तो लेभलमा पुग्यो भने जुन लेभलमा त्यो युद्ध गराउन चाहने मान्छेहरूले यो एक्सनहरू अगाडि सार्दै लिएर जान्छ नि, उसलाई त त्यही लेभलमा पुऱ्यायो नि त। भनेपछि यो अझै अगाडि जान सक्ने अवस्था भयो।
भन्नुको मतलब यो चाहिँ आगोमा पानी होइन पेट्रोल हाल्ने काम भइरहेछ होइन र, त्यसलाई अझै
बेसमा यति भनौँ न हजुर, यो दमकल ल्याएर पनि निभाउन नसक्ने आगो हुन्छ नि कहिलेकाहीँ चाहिँ होइन हजुर।
त्यसमा त पेट्रोल पो हाल्ने काम भयो त यहाँ त।
अब त्यसमा के त्यो ठाउँसम्म जलाएर नष्ट नै पार्नु छ भने उसले त पेट्रोल हाल्ने हो नि त, पानी हाल्दैन। भनेपछि अहिले एउटा समूह चाहिँ के गरी लागिरहेछन् भने यो वारलाई यहाँसम्म लिएर जानु पर्यो कि यसबाट ट्रम्प आयो भने फिर्ता आउन नसकोस् भन्ने अवस्था।
ट्रम्पलाई पनि बाध्य पारोस् कि लड्न बाध्यता छ भन्ने कुराले बाध्य पारोस् होइन, ट्रम्प पनि त्यहाँबाट निस्किन नसकुन्, जसरी बाइडेनले चाहिँ लडिरहेछन् ट्रम्प नचाहेर पनि लड्ने स्थिति आओस् होइन त।
हजुर, हो त्यो परिस्थितिसम्म पुग्ने हो भयो।
यो कुरा चाहिँ पुटिनले बुझेका छन्
लगभग बुझाएको छन् हजुर। अब यसमा अर्को इन्ट्रेस्टिङ एउटा के छ भने हजुर, अब हामीहरूलाई पनि अलिकति इफेक्ट पर्ने कुरा आएको छ कि हजुर यसमा यो रिजनलाई होइन हजुर।
नेपाललाई। हजुर
अब यो ट्रिटीबाट त ऊ निस्क्यो होइन, युएस निस्क्यो 2019मा होइन हजुर।
हजुर,
त्यसपछि के भनेको छ भने today the United States is not only producing such equipments, भनेपछि उनीहरूले जुन प्रड्युस गरिरहेछ यो अहिले प्रड्युस गरिरहेको चिज होइन, as we can see it has worked out ways to deploy its advanced missile system to different regions of the world including Europe and training during training exercises for its troops. अनि अरू ठाउँमा पनि गएर ट्रेनिङ भनेर लगेर राख्ने अनि त्यही छोडेर आउने भनेको छ। यो चाहिँ एसियामा पनि गरेको छ, उसमा पनि गरेको छ भनेको छ कि हजुर। जस्तै हजुरको यो फिलिपिन्समा के भएको छ नि, एड्का भनेर गरेका छन् होइन, त्यो ठाउँमा अस्ति नै एक्सर्साइज भयो, यस्तै मिसाइल लगेर युएसले राखे हेर्नु है। अनि उसले चाहिँ के भनिरहेछन् भने हामीहरूले चाहेर होइन, यो जस्तै Russia has voluntarily unilaterally committed not to deploy भनेको छ। हामीहरूलाई गर्न मन छैन, तर युएसले गएर कुनै ठाउँमा राख्यो भने त्यसपछि हामीले पनि राख्नुपर्ने हुन्छ भनिरहेछ कि। भनेपछि यतापट्टि चाहिँ यो फिलिपिन्समा लगेर अस्ति राखेको थियो यो एड्काकोमा भएको त्यही हो अझ यो।
भने यहाँ पनि आउन सक्छ अब।
अब त्यसको मतलब के हो भने अहिले ठ्याक्कै के छ भने हजुर यो हाम्रो पेन्टागनको चिफ अहिले यही रिजनमा छ होइन। उसले के भनिरहेछ भने तिमीहरूको डिफेन्सिभको लागि हामीहरू मिसाइलहरू यो डिफेन्सिभ सिस्टमहरू राखिदिन्छौँ भनिरहेछ कि, भने यही राख्न लाग्यो यो रिजनमा। यो रिजन त्यही भएर अहिले तात्तिन थाल्यो रिजन, यो रिजनको लागि चाहिँ त्यही हो हजुर होइन। अब यो सँगसँगै हेरिराख्दा मैले अर्को के देखेँ,
भनेपछि यो रिजनमा उसले राख्न खोज्दैछ, राखिहाल्यो भने त्यसलाई काउन्टर दिन रसिया आउँछ अथवा त्यो चाइनाले काउन्टर।
चाइनाले काउन्टर गर्छ हजुर त्यसलाई भोलि गएर। अब किनभने ऊ रसियालाई थ्रेट जसरी हुन्छ हजुर, यो चाइनालाई पनि थ्रेट हुँदैन त। यो असहज परिस्थिति के भने अहिलेको जुन चाहिँ यो पोलिटिकल यो हामीले देखिरहेछौँ होइन, प्लस माइनस जहिले पनि भइरहेको, त्यसैको यो छिटा बाछिटा हो यो।
भनेपछि तुलनात्मक रूपमा बाइडेनको पालामा भन्दा ट्रम्पको पालामा झन् बढी तात्ने देखियो नि त यो रिजन त, होइन र? यहाँले भनेअनुसार त
हेर्नुहोस्, मलाई त ट्रम्पको पालामा भन्दाखेरि नै मैले अब लगभग मलाई जहाँसम्म लाग्छ कति 57, अहिले कति भयो, लगभग 60 58 57 डेज बाँकी होला होइन हजुर, जनवरी 20 को लागि होइन हजुर, ओथको लागि।
ओथको लागि
यसो सोचेर हेर्दा हजुर मलाई के देखिरहेको छु भने यिनीहरूले ट्रम्पलाई रोक्न खोजेको हो होइन, होइन रोक्न खोजेको हो नि त हजुर होइन।
अझै ए पहिला।
अब त्यसमा पनि अर्को डाइनामिक्स पनि हुनसक्छ कि हजुर। जस्तै भनौँ ट्रम्पलाई रोक्नुपर्छ भन्ने एउटा हुन्छ, ट्रम्पलाई रोक्नै पर्छ भनेपछि अर्को हुन्छ नि त। रोक्नुपर्छ भन्ने अब रोक्नुपर्छ मात्रै भयो होइन, रोक्नै पर्छ भन्ने छ कि उनीहरूको धारणा
तर बाइडेनले अस्ति भेटघाट गरेर दुईजनाको तस्बिर पनि सार्वजनिक भयो, सहज ढङ्गले सत्ता हस्तान्तरण गर्ने भन्ने पनि
होइन। त्यो त हजुरले चाहिँ भेट्न जाँदा मात्रै त्यो सजिलोसँग दिँदै दिँदैन त भन्छ र भन्दैन नि, अँ सहजसँग दिन्छु भनेर भनिदिन्छ नि, दिन्छु भनेर भन्छ हजुर यो होइन।
दिन्छु भन्छ होइन।
कुन चाहिँ छु हो क्या त्यो हजुर, दिन्छु भनेर भन्दै अब त्यतातिर पोलिटिसियन न हजुर यिनीहरू
भनेपछि जनवरी 20 सम्म अझै अर्को एउटा खतरनाक फेजमा हामी छौँ, विश्व छ।
होइन। यो उनीहरूकै इन्टेन्सनमा भयो क्या हजुर। यो कस्तो भयो भने रोक्नै पर्छ भन्ने हो भने त उसलाई त जसरी पनि रोक्नु छ नि त ट्रम्पलाई।
अब पनि सम्भव छ र सर
हुनसक्छ हजुर, यो जुन तरिकाले यो सबै चिज अगाडि बढिरहेछ, जस्तै अहिले के गर्दैछ भने चाहिँ बाइडेन त बेहोस छ होइन। अब यो जुन चाहिँ मिसाइल हाने हजुर, यो टेक्ससको रिपब्लिकन सेनेटरले होइन, रिपब्लिकन सेनेटरले इम्पिचमेन्टको अमेन्डमेन्ट 25 को आधारमा इम्पिचमेन्टको पेस गर्दैछ कङ्ग्रेसमा होइन। यदि ऊ इम्पिच भयो अरे छिटछिटो, त्यहाँ त चाहेपछि त छिटछिटो पनि हुन्छ नि हजुर, हामीहरूको जस्तै त हो नि यो, एउटै पोलिटिकल सिस्टम हो नि, चाह्यो भने त छिटछिटो गरिदिन्छ उनीहरूले। छिटछिटो भयो भने के हुन्छ त हजुर यो? भनेपछि कस्तो भयो भने हजुर यो यदि बाइडेनले भोलि गएर कुनै एक्सन लिनु पर्यो भने कस्तो हुन्छ भने नयाँ प्रेसिडेन्ट आउन नदिनको लागि पुरानोले समातेर बस्यो भन्ने हुन्छ होइन, त्यो भनेपछि डिक्टेटर जस्तो देखिन्छ। तर होइन, बाइडेन इम्पिच भयो, त्यसपछि कमला ह्यारिस आयो, कमला ह्यारिस आइसकेपछि परिस्थिति यसरी बिग्रिएर गयो कि यो मिलिट्री शासन लाउनु पर्यो कि भन्ने के गर्ने होइन। त्यो हुने साथै कि ऊ डिक्टेटर होइन, परिस्थिति त्यस्तो भयो, उसले डेमोक्रेसी डिफेन्ड गर्नुपर्ने परिस्थिति आयो भन्ने पनि के गर्ने हुनसक्छ। किनभने यो त रोक्नै पर्ने भयो भने चाहिँ त्यतातिर जान सक्छ सर यो
त्यो योजना बनाए हुनसक्छ है भित्रभित्रै।
होइन। रोक्नै पर्ने भनेपछि त उसले त कस्तो लास्ट मिनट, मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ यो हामीहरूले पनि काम गर्दा हुन्छ नि हजुर, तेरो डेडलाइन जनवरी 20 छ है भनेपछि अहिलेदेखि त बिस्तारै दिनको एक पेज दुई पेज लेख्दै हामीहरूले बस्छौँ। अनि जब जनवरी यो 10, 11, 12 आउनु थाल्छ नि होइन, ए ल डेडलाइन आयो छिटो छिटो काम गरौँ भनेर काम छिटो सिद्ध्याउँछ। अब उनीहरूको पनि के हुने भयो भने यो ट्राई गर्दै गर्छ, नसकेपछि लास्ट मिनटमा आउँदा के हुन्छ नि त्यो अप्सन जे जे छ सबै टेबलमा हुन्छ क्या, नभए अहिले यो छ कि त्यो छ कि भनेर उसले गर्दै गर्छ, लास्टमा चाहिँ रोक्नै नसक्ने स्थितिमा आयो भने अप्सन त सबै आफ्नो टेबलमा राख्न बेर लाउँदैन। भन्नुहोस् यो मान्छेहरू कस्तो भने जुन तरिकाले अहिले रसियालाई त्यहाँसम्म धकल्न सक्छ भने के मात्रै नगर्ला होइन।
भनेपछि त अझै डरलाग्दा दिन रहेछन् सर। नोभेम्बर 5 पछि अब एउटा आनन्द भयो, एउटा सकियो भनेको त
होइन, त्यहाँ मैले त्यही त त्यो इलेक्सनपछि यो लगभग थाहा हुन्छ कुन बाटोमा जान्छ भन्थेँ नि होइन। अहिले त बाटो देख्दैछ नि त
जनवरी 20 पछि चाहिँ यस्तो हुँदैन है, बाटो लाग्छ
होइन, लाग्दैन हजुर, लाग्दैन
सर। यस्तो डरलाग्दो कुरा नगर्नु न,
होइन। कसरी लाग्छ, लाग्नै सक्दैन। अब कस्तो हुने हो भने हजुर यो अहिले जुन मैले हजुरलाई घरिघरि भन्थेँ नि हजुर, यो डेमोक्रेटहरूले यो युक्रेन बन्द गर्छ, यो मिडल इस्ट बन्द गर्छ, युक्रेन राख्छ, चाइनालाई टाउको दुखाइ गर्छ भनेर भनेको थिएँ होइन। अब ठ्याक्क अहिले त्यस्तै त भइरहेको छ त, अहिले को छ, डेमोक्रेटै छ नि होइन। मिडल इस्टमा यो नेतन्याहुले गरेको किन
आइसिसीले त पक्राउ पुर्जी जारी गरिदियो।
होइन हजुर? मैले हजुरलाई सुरुदेखि भनेको थिएँ ट्रम्पलाई रोक्न सकेन, अब नेतन्याहुको चाहिँ अलि पालो होला भनेर भन्दै थियो। नेतन्याहुको आएन,
सास हुँदासम्म आश हुन्छ भने जस्तो अझै जनवरी 20 सम्म केही गर्न सकिन्छ कि भनेर यिनीहरू मरिहत्ते गरेका छन् है।
छोड्दैन नि हजुर, त्यति छिटो कहाँ छोड्छ हजुर?
अहिले हेर्नु त रसियाको भित्री भागसम्म प्रहार गर्ने हतियार चाहिँ जेलेन्स्कीलाई युक्रेनलाई दिइरहेछन् होइन, पैसा पनि दिइरहेछन्। उनको सत्ता लगभग गइसक्यो, जनवरी 20 देखि त उनीहरू छैनन्।
होइन, जेलेन्स्की पनि सेफ छैन हजुर।
अब
यताबाट के भइरहेछ भने हजुर, यो एउटा
ए जेलेन्स्की पनि उनीहरूबाट सेफ छैन।
उनीहरूबाट पनि सेफ छैन हजुर। यो कस्तो छ भने अहिलेको यो अचम्मको डाइनामिक्स बनिरहेको छ क्या हजुर। कस्तो छ, एउटा समूहले चाहिँ जेलेन्स्कीलाई चुनावमा लान खोजेको छ। यो मे महिनामा चुनावको कुरा भइरहेछ त्यहाँ, होइन हजुर। अब मे महिनामा चुनाव हुँदा कस्तो हुने भयो भने चाहिँ त्यति बेलासम्म यो जुन चाहिँ पहिला आर्मी चिफ थियो जुलुज्नी, त्यो आएर यता चुनाव लड्छ कि भन्ने कुराहरू आइरहेको छ हेर्नुहोस् है।
हजुर हजुर
भनेपछि जेलेन्स्कीलाई निकालेर जलुज्नीलाई राखेर फेरि अर्को प्लानमा जान्छन् कि हजुर यो। किनभने अहिले भर्खर यो ग्यालप पोल भन्नेले अहिले यो एउटा सर्वे गरेको छ युक्रेनमा, होइन हजुर।
हजुर
पहिला यो वार सुरु हुँदा चाहिँ धेरै मान्छेहरू चाहिँ हामी जित्नुपर्छ, हामी लड्ने हो लास्टसम्म भन्ने मानसिकतामा थिए।
हजुर।
अहिले त्यो त स्वाट्ट घटेर लगभग 20-25% मान्छेले मात्र अब लड्नुपर्छ भन्ने छ। म्याक्सिममले तपाईँ सिद्ध्याउँ वार भन्न थालिसके। भनेपछि त्यो वार सिद्धिनु त फेरि कस्तो नि, दिनेवालाहरू त होइनन्, उनीहरूलाई त राख्नै पर्ने छ त्यो वार।
तर केही दिन अगाडि ट्रम्प र बाइडेन के अरे ट्रम्प र पुटिनको सौहार्दपूर्ण कुरा सञ्चार माध्यममा आए।
भएको छैन हजुर, त्यो कुरै भएको छैन, भएको छैन।
अनि जेलेन्स्कीले चाहिँ यो 20 तारिकपछि जब ट्रम्पले शपथ लिन्छन् त्यसपछि युद्ध रोकिन्छ, यो चाँडो युद्ध विराम गरौँ भन्ने कुरा बोलेको पनि आए। र अहिले आउँदाखेरि फेरि बाइडेन प्रशासनले पैसा पनि दिएको, भित्रैसम्म हान्ने हतियार पनि दिएको, कस्तो डाइनामिक्स बनिरह्यो यो?
यतिसम्म भनेको छ ब्लिङ्केनले युक्रेनलाई दिन्छु भनेर राखेको पैसाहरू सकेसम्म सबै सिद्ध्याउनुपर्छ हामीले जनवरी 20 अगाडि भनेको छ।
यहाँभन्दा नि भद्रगोल रहेछ है।
त्यो त कस्तो जति पैसा उता पठायो उनीहरूलाई आउँछ नि त त्यो पैसा हजुर। त्यो कुरा त्यहाँभित्र पनि घुमाएको छ यो। हो यो गराउने भने डिप स्टेट भने यस्तै हो कि हजुर, होइन? त्यो प्राइभेट लिमिटेड भनेर बस्दैनन् उनीहरू, होइन? यो इन्ट्रेस्ट समूहहरूको ग्याङ हो कि हजुर यिनीहरू, त्यो मजासँग चल्छ यिनीहरू। अब हेर्नुहोस् है, यो तरिकाले अगाडि बढिराख्दा अब यो युरोपको पनि अवस्था के छ भने हेर्नुहोस् है, यो अहिले एकाएक त्यहाँको अब हामीहरूको कति मान्छे होला, एकजना हामीहरूकोमा कमेन्ट गरिराख्नु भने एकजना हेलसिन्की फिनल्यान्डबाट हुनुहुन्थ्यो,
हजुर।
उहाँहरूलाई पनि अब अलिकति यो डरलाग्दो फिनल्यान्डबाट हजुर, होइन?
ए फिनल्यान्डबाट हो उहाँले, मैले थाहा पाइसकेँ। हजुर,
अब त्यसरी हेर्नुहुन्छ। अब उहाँहरूको यहाँ के भइरहेछ भने यो नर्डिक कन्ट्रीहरूमा हेर्नुहोस् है, यो वार कसरी सर्भाइभ गर्ने भनेर यसरी यो उहरू बाँडिरहेको छ हेर्नुहोस् है। हजुरलाई अहिले यहाँ बाटोमा जाँदा हामीहरूको प्रशासनले यो वार कसरी बाँच्ने, कसरी यो बम पड्क्यो भने के गर्ने, एटोमिक ऊ भयो भने कसरी गर्ने भनेर पर्चा बाँड्दै हिँड्यो भने हजुरको त्यहाँभित्र कस्तो महसुस होला,
मुटुले ठाउँ छोड्छ भन्छौँ नि, त्यही हो।
होइन? ऊ बाँडिरहेको छ हजुर। यहाँ कहाँ छ भने हजुर स्विडेनमा छ, फिनल्यान्ड, होइन हजुर,
नर्वे होला
नर्वे, नर्वेजियन छ, डेनमार्क, त्यहाँ यसरी बाँडिरहेको छ, यसरी स्टक राख्ने यसरी भनेर भनिरहेको छ हेर्नुहोस्
भने यहाँ आउँदैछ युद्ध भन्ने उनीहरूलाई थाहा छ
होइन। युद्ध आउन सक्छ भनेर त ऊ भयो होला नि जस्तो लाग्छ कि हजुर। किनभने हेर्नुहोस् है हजुर, हामीहरूले धेरै अगाडि यो पोइन्टर इन्स्टिच्युट भन्नेको हामीहरूले ऊ गरिरहेको थियौँ नि हजुर, कुरा गरेका थियौँ नि।
हो।
उनीहरूले के गर्छन् नि, भाष्य निर्माणमा उनीहरूले सहयोग पुऱ्याइरहेको नि त, फ्याक्ट चेकिङ भन्छ, तर त्यो चाहिँ भाष्य निर्माण, बाहिरबाट आएको चिज चाहिँ अन्ट्रु फल्स भयो, हामीले भनेको यो चाहिँ साँचो हो है भनेर त्यसरी भाष्य बनाउँदै गएको छन् नि, होइन। त्यो गर्दै गएको कारणले के हुन्छ भने यो त्यो सिटिजनलाई कस्तो बनाउँछ भने त्यो युक्रेनियनलाई बनाए जस्तै क्या हजुर। उसले चाहन्छ त्यो के भने अलिकति यो लड्ने शक्ति बनाउँछ नि हजुर, त्यो खालको बनाउन त चलाउने हो नि त वारमा जानु छ भने। उनीहरूले के भने यो वार रच्दै आएको हो कि हजुर, यो वार फ्याट्ट भएको होइन, यो धेरै अगाडिदेखि त्यो वारै रचेर लिएर आउँछ भने, वार गर्ने अवस्था रचेर लिएर आउँछ भने त्यता पनि रच्दैन भन्न सकिँदैन कि हजुर।
भने अब ट्रम्पले चाहेर पनि नरोक्न सक्ने अवस्थामा आयो स्थिति पुरै यो।
हो त्यो ठाउँमा पुऱ्याउँछु भनेर पुऱ्याउनु पर्ने हुन्छ भनौँ न उनीहरू
अब यो G20 को सम्मेलनमा बाइडेन र ट्रम्प सीको भेट भएको कुरा पनि बाहिर आयो, यहाँले पनि भनिराख्नु भएको छ।
हजुर।
त्यो फोटो खिच्दा बाइडेन भएनन् भन्ने कुरो पनि हामीले चर्चा गरिसक्यौँ। त्यो के अवस्थामा छन् बाइडेन भनेर हामीले पटक पटक चर्चा गरेका छौँ। यो बाइडेन र सीको भेटले फेरि अर्को एउटा तरङ्ग पैदा गरेको छ। के हो यिनी दुईजनाको भेट चाहिँ?
हजुर, यो यस्तो छ हजुर, यो जुन मिटिङको ऊ छ हजुर, सारांश छ, युएसमा को अफिसियल वेबसाइटमा पनि छ, चाइनिजकोमा पनि छ। हेर्नुहोस् है, युएसकोमा भन्दा एकदम साधारण जस्तो छ, ट्रेडको यताउताको कुरा गरेको छ होइन, तर जुन खालको यो चाइनिज पक्षले राखेको छ कुराहरू त्यो चाहिँ फेरि अलि अप्ठ्यारो खालको छ हेर्नुहोस् है।
ए दुईटा मिल्दैन कुरो?
होइन, मलाई कस्तो लाग्यो भने हजुर, जुन ल्याङ्ग्वेज प्रयोग गरेका छन् यो चाहिँ यसमा डिप्लोमेटिक यो खालको यो भनौँ न यो कन्भर्सेसनमा र त्यो अफिसियली फरेन मिनिस्ट्रीको यो वेबसाइटमा राख्न लगभग यस्तो भाषा अलिकति चलाउँदैन कि जस्तो पनि लाग्छ क्या हजुर मलाई। त्यस्तो कडा भाषा चलायो हेर्नुहोस् है हजुर।
हजुर
अब यो लगभग कस्तो छ भने 7वटा पोइन्टमा कुरा भएको छ यिनीहरूको होइन हजुर। अब फर्स्ट पोइन्टमै के छ भने हजुर, यो हामीले धेरै अगाडि कुरा गरेका थियौँ यो थ्युसिडिडिस ट्र्याप भनेर होइन।
हजुर,
उसले के भनेको छ भने यो थ्युसिडिडिस ट्र्यापबाट नै यो यसरी नै अगाडि नगए हुन्थ्यो जस्तो गरेर भनेको छ कि हजुर। यो थ्युसिडिडिस ट्र्यापमा चाहिँ कस्तो, हामीले पहिला भनेअनुसार 16चोटि यो पावर संसारमा 16चोटि यो पावर यस्तो स्ट्रगल भएको छ, चारचोटिमा चाहिँ वार भएको छैन, 12चोटि चाहिँ वार भएको छ।
ट्रान्सफर भएको छ।
यो सेम सिचुएसन चाहिँ यो नलिएर आउँ जस्तो गरेर एउटा ऊ राखे होइन हजुर। अनि के भनेका छन् भने हजुर, यो कोल्ड वारमा हामीहरू गइराख्नुपर्ने पनि अवस्था छैन यो, किनभने यो चाइना र युएस त्यो अवस्थामा जाने हो भने लास्टमा गएर तिमीहरू हार्छौ, अनि यो
ए चाइनाले भनेको
तिमीहरू बुद्धिमत यो बुद्धिमानी काम पनि होइन भन्ने जस्तो गरेर भनेछ फर्स्ट लाइनमा।
निकै कठोरै शब्द प्रयोग गरेको
कठोरै, त्यो त केही कठोर होइन। सेकेन्डमा के भनेको छ भने it is important to match words with action भने हेर्ने, बोल्ने एउटा एक्सन पनि त्यही हुनु पर्यो भनेर भनेको छ। A man cannot establish himself without credibility भने हेर्नुहोस् है वर्डहरू, क्रेडिबिलिटीको कुरा आइसक्यो यहाँ उसको होइन। China has always honoured its words भनेको छ। चाइनाले चाहिँ अनर गर्यो भनेपछि अहिले यो कुरा गरिरहेछ भने के भने अर्कोले चाहिँ अनर गरेर रहन्छ नि त। If the US side always says one thing but does another
hot,
भन्ने के भयो त? भन्ने एउटा गरेर तिमीले अर्को गरिरहेछौ। अनि के आयो भने यसको उसमा अन्डरमाइन ट्रस्ट भन्यो भने उनीहरूको ट्रस्टमा अब इस्यु आयो क्या चाहिँ।
अब विश्वासको सङ्कट भयो होइन,
यो त एकदम ट्रस्ट भन्ने चिज त हजुर यो एकचोटि गुमाइसकेपछि सकिन्छ क्या, त्यो फेरि रि गर्नलाई धेरै समय लाग्छ।
सङ्कटमा पर्यो।
यो धेरै परिस्थिति धेरै उबाट गएपछि फेरि यो ट्रस्ट भन्ने चिज फेरि उब्जिँदै आउँछ भनौँ न। यो खालको भाष्य चलाएको छ हेर्नुहोस् है यसमा। अब अर्को के छ भने हजुर, उनीहरूको यो रेड लाइन भनेर भनेका छन् हेर्नुहोस् है हजुर, चारवटा रेड लाइन दिएको छ। एउटा चाहिँ Taiwan, democracy and human rights चाइनाको, अनि चाइनाको पाथ र सिस्टम, र China's development right are four red lines for China भने। डेभलपमेन्ट राइट भने के भने हजुरको यो जुन बिआरआईहरू पर्छ नि उसको डेभलपमेन्ट राइट भयो, उसलाई डेभलप गर्नु छ उसको व्यापार, त्यसमा रोक्यो भने पनि यो असह्य हुन्छ। अनि बिआरआई यहाँ पनि भइरहेन त सर अहिले
बिआरआईले सरकारै ढल्ला जस्तो भइसक्यो यहाँ।
हो। यहाँ यो
पहिला पनि ढलेको त्यसैले हो, यहाँलाई थाहा छ।
मैले भन्दै थिएँ हरेकपल्ट यो सरकार ढल्न अगाडि त्यहाँ बिआरआईको गाइँ भइरहेको हुन्छ अनि ढल्या हुन्छ भनिरहेको
अहिले पनि बिआरआई अब गर्ने कि नगर्ने भन्नेमा ओली यहाँ काम गर्न नसकेर ओलीकै सरकारै ढल्ला जस्तो भइसक्यो।
थिएँ। अब यो बिआरआई भने उसको एउटा रेड लाइनमा छ हेर्नुहोस् है यो। अब गर्ने के, हामी परेनौँ अब
हामी त जानी नजानी जबरजस्ती तानिसक्यौँ होइन त।
हो। अब भू राजनीतिले के असर पर्छ र नेपालमा भन्ने कुरा अब के भयो,
तपाईँले पहिला भू राजनीतिको चर्चा गर्दा ह्या के विदेशको चर्चा गरेर बसेको छ, हामीलाई के भएको छ र भन्नेहरूलाई अब चाहिँ थाहा हुँदैछ कि
खुसी लाग्यो थाहा हुन थाल्यो भने चाहिँ।
एकदमै सर। जहाँ पनि चर्चा, अस्पतालमा जाउँ होइन, त्यसपछि व्यापारिक घरानामा जाउँ, जहाँ जाउँ चर्चै भू राजनीतिको छ, मान्छेले थाहा पाइसके।
हजुर हजुर। अनि अब बुझ्न थाल्यो नि हजुर,
कम्तीमा हामीले 90-91वटा अङ्कमा आउँदाखेरि चाहिँ हामी 92मा आउँदा सफल चाहिँ भइएछ सर, यति कम्तीमा मान्छे बुझ्ने चाहिँ भए सर।
यो 92 भयो हजुर। हजुर अझै यो धेरै बुझ्नुपर्ने छ हजुर, किनभने यो
त्यसकारण यहाँले चाहिँ सर धरतीको लागि अथवा नेपालको लागि, नेपाल आमाको लागि जे प्रयास गर्नुभएको छ यसको लागि चाहिँ म कृतज्ञता व्यक्त गर्छु सर।
ए यो हजुर होइन,
होइन तपाईँले यति चाहिँ गरिदिनु भएको छ, कम्तीमा मलाई धेरै कुरा थाहा हुने एउटा वातावरण पनि भएको छ सर।
त्यो ड्युटी हो क्या हजुर, ड्युटी निभाउने।
मान्छेले त किन बोल्छ होला, किन लिन्छ होला भन्ने पनि ठान्छन् होला होइन सर।
हजुर
यो धेरै महत्त्वपूर्ण कुरा चाहिँ हामीले गरिदिइरहेछौँ जस्तो लाग्छ है।
हजुर,
यसको लागि चाहिँ सरको अध्ययन अनुसन्धान सबैभन्दा बढी, बिना अध्ययन अनुसन्धान त यो बोल्नै सकिँदैन, के हो के हो होइन।
त्यो यो इन्ट्रेस्टिङ छ हजुर। यो मलाई चाहिँ हुन्छ नि, यो हजुरसँग आएर बोलेको कस्तो पनि भएको छ भने हामीहरूले हप्ताको एउटा गर्ने भनेपछि एउटा मलाई च्यालेन्ज पनि भयो, मैले आफैले आफैले च्यालेन्ज गरेको कि हजुर यो होइन हजुर।
हो सरले नै गरे हो,
हप्ताको एउटा गर्ने भने चाहिँ त्यो च्यालेन्ज मैले के भन्छ, मैले त्यो नगरेको भए हजुर म अल्छी हुन्थेँ क्या, केही छैन क्या अरे बिस्तारै गरौँला नि भन्ने मान्छेको 10वटा काम हुन्छ नि। अहिले त कस्तो भयो भने मेरो यो गर्नुपर्ने छ भनेपछि त्यसमा लाग्यो होइन।
होमवर्क नै भयो होइन, टास्क नै भयो एक प्रकार।
होइन यो टास्क भन्दा पनि के भयो भने हजुर, यो अस्ति म एकचोटि अलि बिसन्चो भएर हस्पिटल गएँ होइन, डक्टर साहबलाई भेटेँ एकजना, मेडिसिटीमा राजराम डाक्टर साहब हुनुहुन्छ, यो धेरै निहुरेर बस्दा बस्दा समस्या आएर अनि तपाईँ यो किन लाग्नु भयो भने मैले चाहिँ प्यासन भने कि यो उसमा नर्मली यो प्यासन हुँदैन थियो कि हजुर, यो कस्तो प्यासन भन्दैन नि यसलाई होइन, प्यासनले पनि यस्तो काम गर्छ भन्ने हुँदैन। यो कसरी प्यासन हुन आयो भने चाहिँ पहिला म यो हजुरलाई थाहा छ म म्युजिकमा बढी ऊ हुन्थ्यो, मेरो ब्यान्डको प्र्याक्टिस हप्तामा 3 दिन हुन्थ्यो होइन चाहिँ,
यसपालि चाहिँ गर्न पाउनु भएन प्रोग्राम, जे होस् होइन, गर्न
होइन मेरो लगभग यो ब्यान्डसँग गर्ने प्र्याक्टिसै हुन्थ्यो नि हप्ताको 3 दिन हुन्थ्यो कि हजुर, 3-3 घन्टा लाग्ने।
अहिले छुट्या हो अहिले
यता लागेदेखि मेरो कस्तो प्यासन किन भने मेरो पहिला यो म्युजिकमा जुन चाहिँ प्यासन थियो त्यसलाई यसले रिप्लेस गर्यो कि हजुर यहाँ, भनेपछि त प्यासनै हुन आयो, प्यासनभन्दा ठुलो अगाडि गयो कि हजुर यो। ल ठिकै छ हजुर, होइन हजुर।
अलिकति हामी रमाइलो गरे,
अब यसमा मलाई इन्ट्रेस्टिङ के लागेको छ भने हजुर, China and United should always keep in mind humanity's future भनेको छ and the responsibility for world भनेको कि। मैले हजुरलाई अस्ति नै भनेको थिएँ यो वर्ल्ड लिडरसिप भनेको के त, एउटा देशको नेताले देशको मात्रै वास्ता गर्ने भयो, अब पावर दिएर दिएर ऊ के अरे वर्ल्ड लिडर भइसकेपछि उसले त्यो देशको लागि मात्रै सोच्यो भने त सबैलाई घातक हुने रहेछ। अब यहाँ पनि त्यो ठुलो स्केलमा भएन, यहाँ पनि के भयो भने यहाँको पार्टीको नेताहरू पनि नेता भए होइन, तर एउटा गुटको मात्रै नेता भए क्या हजुर, सिम्टम एउटै हो नि त, देशको भन्नै सकेन विश्वको होइन।
देशको बन्नै सकेन, विश्वको त कुरै छोडौ,
त्यो छोडौँ भन्दा पनि त्यो रिलेटेड छ कि हजुर। ऊ चाहिँ देशको नेता भयो, हुन त ऊ पनि त्यहाँभित्र एउटा गुटको नेता हो, तर उसलाई के भयो भने यति धेरै पावर दियो कि त्यो नेतालाई वर्ल्डको लिडर बनाइदियो। तर लास्टमा के भयो भने यो भित्र त गुटले चलाउने भयो। भनेपछि यो एउटा गुटले जसरी अहिले यो वार अगाडि लगिरहेछ नि हजुर, त्यो अनुसारले वार यो संसारै वारमा गइरहेको होइन त, त्यो गुटले गर्दा भइरहेछ नि त।
हो
भनेपछि यो वर्ल्ड लिडर हुनलाई त त्यो फन्दाबाट पनि त निस्किनु पर्ने भयो नि त। जस्तै हामीहरूको यो पार्टीको नेताहरू कहिले पनि देशको नेता किन हुन सक्दैन भने उसले त पार्टी छोड्न सक्दैन रहेछ
गुटबाट निस्किनै सक्दैन,
उसले, किनभने त्यहीँबाट कन्ट्रोल हुन्छ। यो अहिले लेटली अब यो यसैबाट हजुरको यो प्लेटफर्मबाट मलाई मेसेज चाहिँ के दिन मन लाग्यो भने यो सबै भद्रगोल जति भएको छ नि होइन, यो सबै एउटा म अहिले के गरेर हेरिरहेको छु भने यो सल्टाउने कसरी, सल्टाउनु त पर्यो यो त कस्तो। अनि त्यसलाई यो कस्तो लाग्छ भने यसलाई यो एउटा दिमागमा एउटा कन्सेप्चुलाइज गर्नुपर्छ कि मलाई काम गर्न सजिलो लाग्छ त्यसरी गऱ्यो भने। यसलाई चाहिँ कसरी हेऱ्यो भने यो गाँठो पर्दै गयो कि हजुर, धेरैवटा गाँठो पर्दै गाँठै गाँठो भयो, समस्या भने समस्या र गाँठोलाई एउटै तरिकाले हेऱ्यो भनेपछि यो त एउटा एउटा गरेर फुकाउनु पऱ्यो नि हजुर। भनेपछि यो माथि पहिलो फुकाउने नै त्यो गाँठो, यो समस्याको गाँठोलाई फुकाउने भने अहिले कुन पोलिटिकल सिस्टममा जाने त हामीहरू? पोलिटिकल सिस्टम भन्नाले यहाँ भन्छ नि हजुर, जस्तै यो बहुदलीय प्रजातन्त्र के के नाना थरी भन्छ नि, त्यो होइन कि हजुर। सिस्टम त जुनसुकै आए पनि सिस्टममा प्रब्लम होइन रहेछ भनेर त हामीले बुझिसक्यौँ नि अहिले। प्रब्लम के हो भने नेतामा प्रब्लम हो नि त। नेता कहाँबाट आयो? पार्टीमा आयो नि त। भनेपछि जबसम्म यो पार्टी सुध्रिँदैन तबसम्म जुन सिस्टम आए पनि चल्दैन भनेपछि अब चाहिँ बनाउने व्यवस्था त्यही पार्टीलाई राखेर बनाउने हो भने त यो प्रब्लम सल्भ हुनेवाला छैन। भनेपछि अब आउने सिस्टम चाहिँ पार्टीले बनाउनु पर्यो भनेर भन्ने नि फेरि यो डिक्टेटर भनिदिन्छ हेर्नुहोस् यहाँ। भनेपछि कस्तो सिस्टम बनाउने, किन यहाँ त पार्टी भयो भने त फेरि जताको त्यतै पुगिन्छ नि त।
के गर्ने त सर, कहाँबाट गर्ने त अनि?
त्यही त पहिलो भनेको अहिले अरू टाउको नदुखाउँ, हामीहरू के जतिजना अभियन्ताहरू हुनुहुन्छ को को हुनुहुन्छ नि, पहिला सबैजना हजुरहरूले के गर्नु पर्यो भने हरेक आफ्नो आफ्नो यो समूहमा अब आउने सिस्टम चाहिँ कस्तो हो होइन, डेमोक्रेटिक हो भने डेमोक्रेटिक रिप्रेजेन्टेसन कसरी पनि हुनसक्छ भने, जसरी स्वतन्त्रले चुनाव लडेर आउँदा पनि त डेमोक्रेटिकै हुने रहेछ भनेपछि त्यो पार्टी त चाहिएन नि त। तर के हुने हो भने चाहिँ पार्टीलेस भन्ने साथ त्यो फेरि यो डेमोक्रेटिक होइन भनिदिन्छ फेरि।
अटोक्रेट भयो।
तर फेरि यो स्वतन्त्र आउनु मिल्ने रहेछ भने फेरि डेमोक्रेसी त्यसरी प्र्याक्टिस गर्न सकिन्छ।
यो त अन्डा पहिले कि कुखुरा पहिले भन्नेमा गए जस्तो भइगयो क्या यो त।
तर फेरि अहिले त उनीहरूले माने नि त, योपालि त स्वतन्त्रले आएर जित्न मिल्छ भनेर यो एउटा यो नजिर बसिसकेपछि त
भनेपछि स्वतन्त्र क्याम्पेनिङ नै ठिक छ।
यो यस्तो भयो क्या,
फेरि प्रतिनिधि सभामा त स्वतन्त्र भएर जित्न धेरै गाह्रो रहेछ नि, त्यो त तपाईँले आफै भोग्नुभयो।
सजिलो हुनु सजिलो यस्तो भयो क्या हजुर। यो कस्तो भयो भने त्योभन्दा अरू उपाय छैन क्या हजुर यो। अब भन्नु न हजुर, ल पार्टी नसुध्रेसम्म यो सिस्टम चल्दैन
यो सिस्टमले ल्याउने नै यस्तै पार्टी हो भन्छन् क्या फेरि, जस्तो जुन सिस्टम छ नि
होइन यस्तो। अनि यो यही तरिकाले अनि मिस्टेक गर्दै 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 बसा बसाइ गर्ने, किनभने जनता पनि सच्चिन सक्दैन, पार्टी पनि सच्चिन सक्दैन
सिस्टमै फालौँ भनेर लागेको छ नि त सडकमा। आज दुर्गा प्रसाई छन्
होइन। ल सिस्टम हो फालौँ, अनि अर्को चाहिँ कस्तो सिस्टम रहेछ जस्तै अहिले भन्छ
त्यस होइन, यही बारेमा जस्तो सरले ल्याइहाल्नुभयो, यही बारेमा मुगलिनसम्म एउटा गाडीमा चढेर जाने कुरा मिलेको छ, जाउँ। मुगलिनसम्म गइसकेपछि त्यहाँ देखा जाएगा
अनि एक्सिडेन्ट भयो भने के गर्ने मुगलिन पछि यो जुन चाहिँ यता नारायणघाट जाने र यता जाने बाटो छ नि हजुर, ए यता जाने पुलबाट खस्ला कि उता जाँदा भिरबाट खस्ला कि फेरि होइन होइन
होइन, उनीहरू जस्तो सबै मिल्यो नि अहिले, राजावादी अब त माओवादी नै मिल्न आउला जस्तो छ।
होइन। त्यही भएर मैले के भनिरहेको छु भने सबैभन्दा पहिला पहिलो गाँठो फुकाउनु पर्ने नै के देख्यो भने यो पार्टीलाई के गर्ने, किनभने अहिलेको जुन बुढा नेताहरू छन् उनीहरू गइसकेपछि आशा लाग्दो नेताहरू पनि नभइसक्यो कि त्यहाँ आज उनीहरूले प्रुफ गरिसक्यो कि नयाँ आउने पनि त्यस्तै छन् भनेर हामीले प्रुफ भेटेनौँ त। हेर्नुहोस् त
अब के त गर्ने सर? स्वतन्त्र,
होइन, यो त हो स्वतन्त्रको मैले सुरुमै भन्थेँ नि हजुरलाई,
एउटा स्वतन्त्र शब्द पनि रविले हाइज्याक गरेर लगेर पार्टी बनाइदिइसके। स्वतन्त्र भन्दा नि त्यो पार्टी पो भन्ने सोच्ने भयो।
अनि
नेपालमा त स्वतन्त्र हुनु पनि गाह्रो छ सर।
होइन मैले त्यति बेला हजुरलाई भने जस्तो लाग्छ यो स्वतन्त्र किन र मैले एउटा आर्टिकलै लेखाएको छु हजुर यो होइन, आवश्यकता र बाध्यता दुइटै हो कि हजुर स्वतन्त्रको होइन।
स्वतन्त्र
आवश्यकता किन भने नि यो पार्टीले
व्हिप लगाइदिन्छ।
होइन हजुर, पार्टीले व्हिप लाउने होइन हजुर, पार्टीले त्यस्तै मान्छे पठाउँछ। कतिचोटि त्यही यो भ्रष्टलाई पठायो भन्नुहोस् त हजुर, पठायो त पार्टीले हो नि त।
डडेलधुराले 47 सालदेखि 46 साल 47 48 सालदेखि एउटै मान्छेलाई जिताएर जनताले पनि त्यही
अनि पार्टीले पनि त्यही पठापठाइ गर्छ, थाहा छ ऊ भ्रष्ट छ भनेर होइन, अनि जनताले पनि उसलाई भोट दिन्छ फेरि। भनेपछि यो जुन चाहिँ यो गोल चक्कर घुमिरहेछ कोभिडको जस्तै हुन्छ नि हजुर, यो सङ्क्रमण भयो भनेपछि एउटा लकडाउन त गर्नु पऱ्यो नि। हामीले यो लकडाउनको कुरा गरेको थियौँ एक वर्ष अगाडि होला, हामी लकडाउनमा जानुपर्छ, पोलिटिकल पार्टीलाई लकडाउन अरू के उपाय छ भन्नुहोस् न।
हो, पार्टीलाई लकडाउन गर्नु पर्यो।
अब त्यो लकडाउन गर्नुपर्ने अवस्था चाहिँ अब कसरी गर्ने त भने त्यो गाँठो फुकाउनु पऱ्यो क्या हो, त्यो बारे सबैजनाले डिस्कस गर्नु पऱ्यो, मैले मात्रै भन्ने रहने
त्यो कसले गर्ने फेरि? त्यो कसले गर्ने त फेरि? अब त कोही पार्टी खोल्ने भन्छन्, कोही फेरि नयाँ अभियान बनाउने भन्छन्, त्यहाँबाट चाहिँ गन्तव्यमा पुगिँदैन। यो सत्ताकै लागि हो, भर्याङ चढ्नकै लागि हो।
होइन। होइन यो कस्तो भयो भने पार्टी अहिले जुन वैकल्पिक भनेर भन्छ नि होइन हजुर, विकल्प भने के हो त? एकदम सिम्पल छ। अहिलेको जस्तो नेता आउनु भएन अहिले
पार्टी पनि आउनु भएन।
होइन, पार्टी आओस् तर यस्तो नेता निकाल्नु भएन भनेपछि कसरी ग्यारेन्टी गर्ने भोलि त्यसले निकाल्दैन भन्ने
ओहो, तपाईँले भने जस्तो सङ्क्रमणमा छ, 13 दिन आइसोलेसनमा राखौँ, उदाहरणको लागि 13 दिन भने मैले, आइसोलेसनपछि उसको सङ्क्रमण जान्छ, अनि त्यही पार्टीलाई काम गर्न दिउँ, होइन त?
होइन, यो त्योभन्दा अरू उपाय छैन।
दोस्रो तेस्रो तहको नेता पनि सङ्क्रमित भइसके, अब सङ्क्रमण भएको भरिलाई हामीले चाहिँ फ्यालिदिउँ।
सङ्क्रमित भइसक्यो सबैजना हो, त्यसलाई निकालिसकेपछि पार्टी सचोस् तिमीहरू आएर गर नि त, हामीहरूलाई किन टाउको दुखाइ छ र हेर्नु, म त मजासँग बसेर बजाइरहेको हुन्थेँ हेर्नुहोस् यहाँ होइन हजुर।
हो, यो तपाईँ त बाध्यताले आएको, कमेन्ट गर्दा गर्दा यहाँसम्म आइपुग्यो मान्छे,
अनि यहाँ आइपुगिसकेँ
होइन? अहिले यहाँ होइन, तपाईँलाई फुर्सदै छैन।
होइन, यो त्यो भएकोले अब यो सबै अभियानले चाहिँ के गर्नु पर्यो नि, अब आउने पोलिटिकल सिस्टम के त्यो पहिलो गाँठो फुकाउन
यो अभियानले पहिलो गाँठो भनेको पार्टीलाई आइसोलेसनमा राख्नु पर्यो,
होइन, उपाय यो पार्टीलाई गर्ने के नै सोच्नु पर्यो क्या हजुर।
सोध्नु पर्यो, त्यहाँबाट सुरुवात गरौँ होइन त।
यो पहिलो गाँठो फुस्किन्छ, त्यसपछि सेकेन्ड गाँठो आर्थिक अवस्था कसरी सुधार गर्ने गरौँ, एक एकवटा गाँठो फुकाउँदै जाउँ।
हाम्रो त्यो कुरा प्रभावित पऱ्यो, त्यो के छ अब हाम्रो अन्तर्राष्ट्रिय।
अब यो चाइनाको हजुर, अब यो दुइटा हेर्नुहोस् है हजुर, हामीहरूले कुरा गर्दाखेरि उ थियो नि हजुर, यो वर्ल्ड पावर भनेर भन्थ्यो नि हजुर, ग्रेट पावर भनेर।
हजुर हजुर,
पुटिनले भनेको कुरा र उसले भनेको कुरा एउटै छैन हजुर, सीले भनेको कुरा सार एउटै हो नि त।
सीले थिम त एउटै, सार त एउटै छ,
यता पनि युनाइटेड स्टेट्स भनेको छ, यता पनि युनाइटेड स्टेट्स भनेको भनेपछि के भने तिनवटा ग्रेट पावर मध्ये दुईजनाले एउटै कुरा भनेको छ भने यो एउटाको बाँकी के भयो त?
यो त भन्ने।
कि हामीहरू के सम्झिनु पऱ्यो नि, यिनीहरू दुईजनाले गफै लायो भनेर सम्झिनु पऱ्यो। सोच्न त त्यसरी सोच्ने मान्छेहरू छन् नि, यिनीहरूले गफ लायो यिनीहरू ठिक भन्नेहरू पनि छन् नि, तर यसले त एकचोटि सोच्न बाध्य बनाउनु पऱ्यो नि त उहाँहरूलाई पनि, किन समस्या कहाँ छ, समस्या त आइसक्यो हजुर यो।
यही बेला पुटिनले फेरि आणविक डक्ट्रिनको चाहिँ नयाँ परिभाषा गरेका छन्, त्यसले पनि
अब होइन त्यो भएको पनि कस्तो छ भने मलाई त यो पुटिनले यो दिन आउँछ भनेर ऊ कन्फर्म भएरै गरे आउनुपर्छ क्या हजुर, किन उसले साइन गरेको लगत्तै भए त हो यो, उसलाई थाहा छ यो प्रोसेस अगाडि बढिसक्यो भनेपछि त्यसको लागि त गर्नु पऱ्यो, उसले
अब उनी त्यसो गर्दैछन्, सीले यस्तो कठोर शब्दहरू चाहिँ चलाइरहेछन् भने।
चलाइरहेछ। भनेपछि यो दुईवटा ग्रेट पावरहरू नै हजुर वर्ल्डको, यो ग्रेट पावरहरूको कुरा हजुर यो हामीहरूको जस्तो यो एकदम यहाँको नेताले प्याच्च त्यो जे पायो त्यही होइन, यो ग्रेट पावरकोले यसरी यो विगत दिइरहेको होइन।
हजुर हजुर, पानी मरुवा कुरा होइन यो, उनीहरू बोल्यो भने ब्याक हुने कुरो हुँदैन फेरि।
अनि अर्को इन्ट्रेस्टिङ एउटा के छ भने यो अस्ति एउटा यो छुट्या थियो होइन हजुर, यो ब्रिक्सको जुन चाहिँ यो फरेन सेक्रेटरीहरूको मिटिङ भएको थियो होइन हजुर, यो
हजुर हजुर हजुर,
त्यति बेला इन्ट्रेस्टिङ कुरा के गरेको छ भने उनीहरूले चाहेको कुरा establishment of zone free of nuclear weapons and other weapons of mass destruction in Middle East भनेर भनेको छ। उनीहरूले यो ब्रिक्सको नेसनले पनि मिडल इस्टमा यो आणविक हतियारको रेस सुरु नहोस् भन्ने चाहन्छ। भनेपछि यहाँ त के भाष्य बनाइरहेछ भने यो इरानलाई सपोर्ट गरिरहेछ भनिरहेछ नि त रसियाहरूले, तर यो बोलिरहेछ भने इरानले के अरे यो इरानलाई रसियाले गरिरहेछ कि छैन त, किनभने यहाँ भन्न त एउटा कुरा भनिरहेछ यो, तर हामीहरूलाई अहिले के भनिरहेछ, इरानसँग वेपन अफ मास डिस्ट्रक्सन हुनसक्छसम्म मात्रै पुग्न बाँकी छ, किनभने इराकलाई गरे त त्यही हो नि त, लास्टमा थिएन।
त्यही हो, त्यही थिएन
भनेपछि यो भाष्यहरू यसरी बन्दै आएको छ, यसको चाहिँ यो खण्डन यहाँ भएको छ सर। यो भनेपछि यो हामीहरूले यिनीहरू पनि बुझ्नुपर्ने हुन्छ होइन। यो भयो। अरू अर्को चाहिँ कस्तो छ भने यो अब जुन तरिकाले उसले युरोपलाई टार्गेट गरेको छ, मैले हजुरलाई सुरुदेखि भन्थेँ सबैभन्दा कष्टकर अवस्था युरोपको हुन्छ भनेको थिएँ नि। अब अहिलेको अवस्था हेर्नु, युक्रेन लगभग ब्ल्याकआउट जस्तो छ हेर्नुहोस्। योभन्दा अगाडि के भएको थियो भने चाहिँ नोभेम्बरको सुरुदेखि व्यापक रूपमा उनीहरूको एनर्जी इन्फ्रास्ट्रक्चर ध्वस्त पारेको छ उसले, रसियाले, त्यो प्रेसर गर्नलाई।
रसियाले।
यो अस्ट्रियासँग उनीहरूको यो पेमेन्टको खटपट परेर अस्ट्रेलियासँग पनि बन्द भएको छ। तर न्युजमा आएअनुसार, रोइटर्सहरूले निकाले अनुसार अर्को बाटोबाट रसिया चाहिँ सबैभन्दा हाइएस्ट एक्सपोर्टर रहेछ ग्यासको लागि। हेर्नुहोस् कहाँ घुमेको छ इकोनोमी साइकल, यताबाट स्याङ्सन लगाएको छ तर अर्कोतिरबाट घुमिरहेछ भनेपछि यो जसको थ्रुबाट किनिरहेछ इन्डियाबाट गइरहेछ नि त होइन हजुर। इन्डियाले त पैसा एड गरेर पठाइरहेछ नि त। भनेपछि कसरी पिस्यो भने उसको एनर्जी कस्ट माथि गयो, किन्न त किनिरहेछ, लास्टमा रसियन ग्यासै किनिरहेछ उसले, तर हाई प्राइसमा तलबाट अर्को च्यानलबाट किनिरहेछ। यताबाट उसको जुन के भन्छ यो ट्रेडहरू यता यो हुतीहरूले रोकिदिरहेछ, तलबाट आउनु पऱ्यो, यताबाट पनि माथि गइरहेछ। त्यो भएकोले यो युरोप विशेष गरी जर्मनी डिइन्डस्ट्रियलाइजेसनमा गइरहेछ। भनेपछि को फस्यो त?
पहिला पनि फसाएकै हो होइन र, अहिले पनि फसायो।
फसाए।
अब यिनीहरू हामीले फस्दैछौँ फसाइरहेछ भनेर त्यहाँबाट निस्कन सक्ने अवस्थामा छन् कि छैन?
त्यही पोइन्टर इन्स्टिट्युटमा पुग्ने पनि त।
सकिगयो नि त त्यसपछि त।
भनेपछि के देख्नुहुन्छ त सर, अब जनवरी 20 भन्दा अगाडि पनि केही अकल्पनीय उथलपुथल हुने सम्भावना छ? त्यहाँसम्म पुग्दाखेरि यी सबै तपाईँले गरेका यी सिनारीहरू हेर्दाखेरि स्थिति ठिक छैन। ग्रेट दुईटा पावर एक ठाउँमा आएर एउटै बोली बोलिराखेका छन्, ऊ एक्लै छ, युरोपको यो हालत छ। के देख्नुहुन्छ त अब जनवरी 20 सम्म र 20 पछिको नि आकलन गरौँ न त।
20सम्म पुग्नलाई अब धेरै घटनाहरू हुनसक्छ जस्तो लागिरहेको छ मलाई यो बिचमा, किनभने उनीहरूलाई चाहिँ यो व्यवहार हेर्दा चाहिँ ट्रम्पलाई रोक्नै पर्छ जस्तोमा चाहिँ मैले देखिरहेको छु, रोक्नुपर्छ नि कि रोक्नै पर्छ।
यो बिचमा? 20 पछि
20 पछि पनि जान सक्छ यो रोक्ने।
जस कहाँ गएर कुन पोइन्टबाट चाहिँ ल विश्वमा ठिकै छ भन्ने स्थिति आउँछ त सर? अब
यो वार नभइकन सिद्धिँदैन कि जस्तो लाग्न थाल्यो मलाई।
फेरि तपाईँलाई वार प्रेमी युद्ध प्रेमी भन्नु लाँदैन, भन्न त तथ्य कुरा यही हो,
होइन, त्यो बाटै त्यतातिर गइरहेपछि गर्ने के त?
त्यो बिना शान्ति छैन,
अब सचिने मान्छे सचिनु पर्यो,
नसच्चे त वारै हो, वारको विकल्प वारै हो।
वारै हो त हजुर, त्योभन्दा अरू उपाय देखिँदैन। हस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।